म्याम, पोडकास्टमा चाहिँ स्वागत छ है म्याम हजुरलाई।
Thank you.
साढे म्यामलाई मैले हिजो फोन गरेको थिएँ, ठ्याक्कै कस्तो भयो भन्दाखेरि मैले चाहिँ मिरा म्यामसँग पहिलेमा हामीले कुरा गरेको थियौँ, अनि दाङमा चाहिँ हजुर नयाँ आउनु भएको, अनि ठ्याक्कै अहिले महिला तथा बालबालिका शाखामा चाहिँ हजुर हुनुहुन्छ भन्ने थाहा पाएर मैले हजुरसँग कुरा गरौँ भनेको थिएँ। दाङ आएको कति भयो म्याम हजुरको?
6 गते 2 महिना भयो ठ्याक्कै।
2 महिना भयो है। योभन्दा पहिले कुन ठाउँमा हुनुहुन्थ्यो अथवा डाइरेक्टली तालिम सकेर आउनुभयो कि?
तालिम सकेरै आयो, फर्स्ट पोस्टिङ नै आयो मेरो।
ए, फर्स्ट पोस्टिङ है।
हजुर।
कस्तो भइरहेछ दाङ बसाइ, कस्तो भइरहेछ म्यामलाई?
दाङ जस्तो चिसो ठाउँमा बसेको मान्छे म होइन, सुरुमा आउँदा चाहिँ गर्मी फिल भइरहेको थियो, तर अहिले चाहिँ एडजस्ट भइसक्यो।
म्यामको घर चाहिँ दोलखा होइन सायद?
हजुर हो,
दोलखा। मैले हजुरलाई सर्च गरेको थिएँ, म हजुरको बारेमा केही कुराहरू चाहिँ जान्न सकिन्छ कि भनेर होइन। अनि दाङमा आइसकेपछि अहिले 2 महिना भइसक्यो, अनि कस्तो भइरहेछ म्याम? जस्तो दाङमा अब त्यहीबाट सुरु गरौँ न, यो महिलाहरूको हिंसा, महिला हिंसाको कुराहरू अनि बालबालिकाहरूको घटनाहरू चाहिँ कतिको आउँछ म्याम अहिले यहाँ दाङमा चाहिँ?
आउँछ, एकदमै एकदमै धेरै आउँछ।
अनि कस्तो केस हुन्छ मानौ त्यो घरेलु हिंसा हुन्छ नि होइन, कस्तो टाइपको, जस्तो श्रीमानले श्रीमतीलाई अथवा घरमा सासूले बुहारीलाई अथवा कस्तो खालको हिंसाहरू चाहिँ बढी भइरहेको हुन्छ म्याम?
हजुर। धेरै जति चाहिँ श्रीमानले श्रीमतीलाई पिटेको, पिटेर यस्तो आँखा नै सुन्याइदिने अनि रातो बनाइदिने हो, त्यस्तो चाहिँ धेरै आउँछ।
जस्तो एउटा महिला भइसकेपछि म्याम, अब महिलाले आफ्नो महिलाको पीडाहरू चाहिँ अलिकति बढी थाहा पाउँछ जस्तो लाग्छ मलाई।
हो,
अनि त्यही घटना आफूले देख्दाखेरि अनि आफू चाहिँ एउटा त्यो प्रोटेक्सन गर्ने, एउटा सुरक्षा दिने मान्छे र अन्य कोही महिला चाहिँ त्यो सुरक्षा माग्नको लागि अथवा भनौँ न न्याय माग्नको लागि आइरहँदा कहिलेकाहीँ त भावुक पनि भइन्छ होला नि होइन?
हुन्छ एकदमै। त्यो अझ फेरि उसले पिटाइ खाइरहेको छ, फेरि घरमा गएर तैँले प्रहरीलाई भनिस् यताउता भनेर मलाई फेरि गाली गरे भन्छन् क्या।
ए,
त्योभन्दा त्यो सुन्दा चाहिँ नराम्रो लाग्छ।
उहाँहरूलाई चाहिँ अझै केसहरू गर्नलाई अथवा भनौँ न प्रहरीकोमा जानलाई पनि एउटा अप्ठ्यारो सिर्जना भइरहेको हुन्छ जस्तो लाग्छ है।
हो,
अनि म्याम चाहिँ म्यारिड हो कि अनम्यारिड?
म अनम्यारिड।
अनम्यारिड नै है।
हजुर।
कहिले लाग्दैन मलाई पनि हुन्छ नि त एउटा नर्मली पनि, हुन त हामी सबैजना एजुकेटेड छौँ, पढाइ लेखेका छौँ, तर पनि कहिलेकाहीँ हामीलाई के लाग्छ भन्दाखेरि मेरो घरबार अथवा मेरो परिवार पनि कस्तो हुन्छ होला, मैले जुन अहिले जुन मैले धेरै महिलाहरूको दुःखहरू अथवा हिंसाहरू चाहिँ सल्भ गरिरहेको हुन्छु, भोलि मलाई त्यस्तो हुन्छ कि भन्ने खालको कहिलेकाहीँ सोचाइ आउँछ म्याम?
किन नआउनु, म त झन् सानैदेखि के सोच्थेँ भने, म 3 क्लासमा पढ्थेँ होला, हाम्रो क्लासको झ्यालबाट के देखाएको थिएँ भने दुईजना श्रीमान र श्रीमती थिए, तिनीहरू चाहिँ श्रीमतीले चाहिँ खाना पकाएर रेडी बनाएर राखेको थियो, अनि श्रीमान चाहिँ आयो होइन, आउने बित्तिकै श्रीमतीलाई पिट्यो क्या, पहिलेदेखिको झगडा थियो होला, पिट्यो। अनि पिटिसकेपछि उसले कुकरमा खानाहरू पकाएको थियो, झ्यालबाट फालिदियो कि, झ्यालबाट फालिदियो। त्यसपछि आफू पनि होइन, ग्यास पनि ठुलो बनाएर बालिदियो, त्यसपछि आफू पनि झ्यालबाट तल जान लाग्यो कि। अनि त्यसपछि उसलाई श्रीमतीले रोक्यो, हतार हतार रोक्यो, रोकेर बाहिर के अरे निकाल्यो होइन, निकालिसकेपछि फेरि उसले त्यो झ्यालको सिसा फुटाएर फेरि पिट्यो क्या श्रीमतीलाई। त्यस्तो देखेपछि ए प्रभु, म त बिहे गर्दिनँ, मलाई त्यो सानो बेलाको सोचाइ त्यस्तो आएको के, त्यस्तो हुनुपर्ने, त्यस्तो पिटाइ खानुपर्ने रहेछ भन्ने लागेर होइन बिहे त्यतिखेर चाहिँ बिहे गर्नु हुँदैन भन्ने सोचाइ आइरहेको थियो मलाई। अहिले चाहिँ अब बुझ्ने मान्छे भयो भनेदेखि हुन्छ, राम्रो हुन्छ जस्तो पनि लाग्छ, सपोर्टिभ भयो भने।
त्यही त अझ अहिले चाहिँ झन् यो महिला हिंसाका घटनाहरू धेरै दिन प्रतिदिन बढ्दो क्रममा छ कि म्याम। अब हामीले चाहेर आफ्नै घरबाट पनि सुरुवात भनौँ न, आफ्नै घरमा पनि धेरै कुराहरू देखिन्छ होइन। अनि यसमा सरकारवाला निकायहरू हुन्छ नि म्याम, जुन चाहिँ महिला हिंसाको लागि चाहिँ आवाज उठाउने संस्थाहरू हुन्छ, जस्तो ओरेक नेपालहरूदेखि लिएर विभिन्न संस्थाहरूले चाहिँ महिला हिंसाको न्यूनीकरणको लागि चाहिँ लागिराख्नु भएको छ।
हो हो,
त्यो इफेक्टिभ देखिँदैन जस्तो लाग्छ कि मलाई होइन। कुनै एउटा सडक नाटक गरेर होला अथवा कुनै एउटा सामान्य कार्यक्रम गरेर मात्रै त्यसको समाधान हुन्छ जस्तो लाग्छ हजुरलाई?
अलिक कम त हुन्छ।
केही हदमा कम हुन्छ, तर अलिकति धेरै नै त्यस न्यूनीकरण गर्नको लागि अझ इफेक्टिभ प्रोग्रामहरू कस्तो खालको प्रोग्रामहरू गर्नुपर्छ होला जस्तो लाग्छ मलाई?
हजुर। हिंसा कम गर्नको लागि त्यस्तो हुनको लागि चाहिँ एउटा महिला नै शिक्षित हुनुपर्छ र उसले सिप पनि उसको सिप हुनु पर्यो, कला हुनु पर्यो होइन, र आफै डिपेन्डेन्ट हुन सक्नु पर्यो क्या। डिपेन्डेन्ट भइसकेपछि चाहिँ उसलाई अरूले हेर्ने नजरै अर्कै हुन्छ कि, अर्कै भइसकेपछि उसलाई हरेक काम गर्दा ए ल अब म कमजोर छैन भन्ने हुन्छ कि। त्यसपछि उसलाई अरूले हेप्न पनि सक्दैनन्, आफूलाई अगाडि बढ्न पनि सजिलो हुन्छ। त्यो लाग्छ मलाई चाहिँ।
महिलाहरू अलिकति सक्षम भनौँ न, अहिले त पछिल्लो समय हामीले महिलाहरू अलिकति पढे लेखेका अनि अलिकति बुझेका होइन, गाउँ समाज अथवा अझ देश विदेश घुमेका धेरै अलिकति महिलाहरू हुन्छ नि म्याम, उहाँहरू पनि हिंसामा परेको घटनाहरू देखिँदाखेरि चाहिँ त्यो कस्तो डरलाग्दो कि जस्तो आफू ल कोही त अलिक गाउँघरमा उहाँहरूलाई चाहिँ थाहा हुँदैन होइन, हिंसा भनेको के हो त्यो नै थाहा हुँदैन कतिपय महिलाहरूलाई चाहिँ, त्यो स्वाभाविक नै देखिन्छ, कतिपय ठाउँहरूमा गरिराख्नु भएको हुन्छ। तर अहिले त अलिक पढे लेखेका, जान्ने बुझ्ने, देश विदेश घुमेका भनौँ न शिक्षित महिलाहरू पनि हिंसामा परिरहँदा त्यो आवाजहरू दबेको हुन्छ नि, जुन उनीहरूले बाहिर निकालेको हुँदैनन्, मिडियामा आएको हुँदैन, अथवा केसहरू जस्तो केस फाइलहरू भएको हुँदैन नि, यो के कारणले होला म्याम?
हो, त्यो चाहिँ अलिकति मान्छेलाई इज्जत देखाउनको लागि पनि होला जस्तो लाग्छ कि। अब सोसाइटीको डर, अनि जस्तो घरमा पनि छोरी मान्छेहरूले माइतमा गएर यस्तो नराम्रो छ भन्नलाई अलि रुचाउँदैनन् नै क्या।
सोसाइटीको डर।
राम्रो छ भनेरै देखाउनु पर्ने हुन्छ नि त उनीहरूलाई। अनि हिंसा सहेरै बसेका हुन्छन्, डिभोर्स त गर्नु हुँदैन भन्ने सोचाइ आउँछ। अहिले पो विकसित हुँदै गएर अलिक डिभोर्स बढ्दै गयो होइन, नभएदेखि त सहेर नै बसिरहेको हुन्छन् नि त। जस्तो युरोप, अमेरिका यस्तो देशहरूमा डिभोर्स धेरै छ, हाम्रोमा कम छ नि त।
के हो भन्नु न।
त्यो चाहिँ सहेर बस्नुपर्छ भनेर नि होला जस्तो लाग्छ।
जस्तो मानसिक तनाव, अस्तव्यस्त घर व्यवहार अथवा दिन प्रतिदिन टर्चर भन्दा त सम्बन्ध विच्छेद गरेर आफ्नो बाटो लाग्नु एकदमै उचित हो जस्तो लाग्छ होइन।
हो
मैले म्यामलाई हिजो सायद ओपन गर्नु पाउनुभयो या भएन, मैले एउटा लिङ्क पठाएको थिएँ, मैले अस्ति भर्खरै एउटा आर्टिकल लेखेको थिएँ यस विषयमै, महिला हिंसा कसरी हामी चाहिँ किन डराइरहेको छौँ, जुन चाहिँ हामीले त्यो मान्छेसँग जिन्दगी बिताउन सकिँदैन, सहज छैन, हामी सँगसँगै यात्रा गर्न सकिँदैन भनेपछि एकअर्का टर्चर फिल गरेर एकअर्काले चाहिँ सहन गाह्रो भएर आफ्नो मानसिक रूपमा तनाव दिएर होइन, डिप्रेसनमा गएर सँगै बस्नुभन्दा त छुट्टिएर आफ्नो जिन्दगी अगाडि बढाउँदा पनि त उचित हुन्छ नि होइन।
हो हो हो, एकदम त्यस्तै लाग्छ मलाई पनि। किनभनेदेखि अब दुईजना बिच झगडा हुन्छ होइन, अनि मनमुटाव भएर बोल्दै नबोली बस्ने, एकअर्कालाई सपोर्ट नै नगर्ने भइसकेपछि त कि त बिहे नै नगर्नु होइन, गरिसक्यो, गरिसके पछाडि अब मिल्दै मिल्दैन भने छुट्टिनु के।
हो।
एक त बिहे नै नगर्नु राम्रो, सोचेर विचार गरेर ल यो चाहिँ ठिक छ है मेरो लागि भन्ने भइसकेपछि मात्रै गर्नु, नगरी बस्दा नि के हुन्छ र होइन। अनि ल गरिसकेपछि पनि ल गर्यो अब सक्यो, त्यसपछि फेरि त्यस्तै भइराख्यो, आफूलाई सपोर्ट नै गर्दैन, अनि आफूले हिंसा सहेर बस्नुपर्छ भनेदेखि चाहिँ डिभोर्स गर्दा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने त्यसले प्रब्लम आउँछ, कति झुन्डेर मर्छन् होइन, त्यस्तो देख्नुभन्दा त बरु अलग हुनै राम्रो जस्तो लाग्छ।
हो। महिला हिंसामा के म्याम, जस्तो परिवारलाई सेयर नगर्ने जस्तो एउटा कुरा के हुन्छ भन्दाखेरि, मानौ तपाईँ एउटा पराईको घरमा जानुभयो, अब एउटा बुहारी भएर जानुभयो, त्यहाँ श्रीमान लगायत सासूहरूबाट पनि त्यहाँ केही अत्याचारहरू हुन्छ, केही हिंसाहरू हुन्छ, तर उसले चाहिँ आएर माइतीमा सुनाउन पनि के कारणले गाह्रो हुन्छ, के कारणले छेकिरहेको हुन्छ होला है?
छोरीलाई घर गरेर खाऊ भन्ने हुन्छ नि त माइतीहरूले, घर गरेर खानु अलिकति सहनु भन्ने हुन्छ नि त।
यो अलिकति यो पहिलेदेखिकै संस्कार भयो कि हामीले सहनुपर्छ केही आफ्नो घर बचाउनको लागि होइन।
हजुर। हो।
हामीले चाहिँ एकपटक हामीले बिहे भन्ने कुरा एकपटक हुन्छ जीवनमा, अनि बुवा आमाले एउटा विश्वास गरेर हामीलाई दिइसक्नु भएको हुन्छ।
हजुर।
हामीले श्रीमानले भनेका केही कुराहरू हामीले सहनु पनि पर्छ, सासूले भनेका केही कुराहरू सहनु पर्छ भन्ने यही सुरुवातीबाटै हामीले सहनुपर्छ भन्ने कुराहरूलाई नै हामीले आफूले मनन गरेर यो घटनाहरू झन् धेरै मौलाइरहेको जस्तो लाग्छ नि होइन।
हो, अलिक हो जस्तो लाग्छ।
सहनु पर्दैन, सहनु चाहिँ पर्दैन भन्ने लाग्छ कि मलाई। अब केही कुराहरू सामान्य कुराहरू एडजस्ट गर्न सकिन्छ, जस्तो श्रीमानले भनेका दुई चार शब्दलाई हामीले एडजस्ट गर्न सक्छौँ नि त, पचाउन सक्छौँ, जुन कहिलेकाहीँ एकछिन तितो लागे पनि माया गर्ने श्रीमान हो, कहिलेकाहीँ नराम्रो बोल्छ भनेर हामीले एडजस्ट गर्न सक्छौँ।
हो।
तर सधैँभरि अथवा त्यही कुराहरू दोहोरिराख्दा त हामी त्यो कुरालाई अभोइड गर्न सक्दैनौँ, अथवा हामी यो कुराहरू मलाई मन परेन, म चाहिँ यो कुराहरू मेरो माइतीले सेयर गर्छु, अथवा म चाहिँ पुलिस केस गर्छु, अथवा म डिभोर्स गर्छु भन्ने खालको सोच आउनुको लागि अझै समय कुर्नुपर्ने हो कि अब यो हाम्रो जेनेरेसन, अब हामी भनौँ न तपाईँ हाम्रो जेनेरेसनले त त्यो कुराहरू फेस गर्नु पर्दैन होला नि होइन?
हजुर, फेरि एकदमै रेस्पेक्ट नै नहुने के दुईजना बिचमा। जस्तो श्रीमानलाई श्रीमतीले रेस्पेक्ट गर्छ भने श्रीमानले पनि त श्रीमतीलाई रेस्पेक्ट गर्नु पर्यो नि होइन? हो, त्यो रेस्पेक्ट नै नहुने के, रेस्पेक्ट नहुने। अनि अब त्यो पहिल्यैदेखिको समाज के त्यस्तै भएर नि जस्तो लाग्छ।
श्रीमान र श्रीमतीमा चाहिँ एउटा सम्मान भन्ने कुरा चाहिँ जस्तो जति हामीले अझ के सोच्छौँ भन्दाखेरि म श्रीमान हो, मलाई चाहिँ मेरो श्रीमतीले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, मैले उसको लागि चाहिँ खासै केही नगरे पनि केही फरक पर्दैन भन्ने खालको सोच छ।
हजुर। हजुर।
त्यो सोच चाहिँ चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई होइन।
हो हो, चेन्ज हुनुपर्छ जस्तो लाग्छ। जस्तो अझ श्रीमतीहरूले त माया मात्रै खोजिरहेको हुन्छ कि, रेस्पेक्ट नगरे पनि माया मात्रै खोजिरहेको हुन्छ।
हो
तर अहिले अब जस्तो श्रीमतीहरू पनि डिपेन्डेन्ट भइरहेको हुन्छ नि, ए यो त मेरो श्रीमती हो, यसले त मैले जे भने त्यही मान्नुपर्छ भन्ने सोचाइ हुन्छ क्या श्रीमानको अझ।
हो
अनि त्यसपछि कुरा मिल्दैन क्या, दुईजना कुरा मिल्दैन अनि डिभोर्स हुन्छ कि, रेस्पेक्ट नगरेर नगरेर पनि डिभोर्स भएको चाहिँ देखिरहेको छु मैले।
जस्तो म्यामको केसमा म्यामलाई चाहिँ अब लाग्छ होला नि त होइन, म यस्तो खालको हस्बेन्ड अथवा यस्तो खालको लाइफ पार्टनर चाहिँ खोज्छु जुन चाहिँ मलाई अन्डरस्ट्यान्डिङ, मलाई बुझ्ने होस् होइन, त्यो हजुरको माइन्डमा त होला नि म यस्तो खालको चाहिँ हुनुपर्छ भन्ने एउटा केही त राख्नुभएको होला नि होइन।
हुन्छ हुन त अब सोचे जस्तो त हुन्न होइन, तर राखिन्छ नि आशा त, यस्तो भइदियो हुन्थ्यो भन्ने त हुन्छ।
आफ्नो प्रोफेसनलाई चाहिँ उसले पनि सपोर्ट गरोस्। कसैले त हुन्छ नि त आफ्नो श्रीमतीले जागिर खाइरहेको छ भने, आफू घरमा बसिरहेको छ भने यसले त हुँदैन, कहाँ श्रीमतीले जागिर खुवाउनु, श्रीमतीको कमाइ खानु भनेको त पाप हो भन्ने खालको सोच नि त हाम्रो समाजले त।
उम्, उम्। हो, त्यस्तो सोचाइ भएको रहेछ भने चाहिँ नगर्ने।
त्यसको लागि त हामीले चुज गर्दाखेरि पनि होइन, छान्दाखेरि पनि अहिलेदेखि तपाईँ चाहिँ जुन त्यो सोच बनाउनु पऱ्यो कि मलाई चाहिँ कस्तो खालको मान्छे चाहिँ सुटेबल हुन्छ होइन, कुन प्रोफेसनको मान्छे सुटेबल हुन्छ होइन, अब त्यही तपाईँकै सङ्गठनभित्रकै मान्छे हुनसक्ला होइन, बाहिरको हुनसक्ला, एटलिस्ट श्रीमतीलाई केही कुराहरू दिन नसके पनि सम्मान गर्न सकोस्, माया गर्न सकोस् भन्ने त हो नि होइन।
उम्, उम्, हजुर। उम्, उम्, हो, सपोर्ट गर्न सकोस् होइन, केयरिङ गरोस्, त्यही त हो नि। आफूले पनि गर्नुपर्छ फेरि, एकहोरो त हुँदैन।
अनि म्यामको यो प्रहरी सङ्गठनमा आउने एउटा सोच होइन, अब कसरी आयो है, जुन एउटा राष्ट्रसेवक भएर चाहिँ काम गर्छु भन्ने खालको सोच चाहिँ कहिलेदेखि आएको म्याम?
सानैदेखि प्रहरी त मन पर्थ्यो मलाई होइन। पढ्दै गयो, प्रहरी नै बन्छु भन्ने त थिएन, विदेशतिर जाने कि भन्ने सोचाइ पनि आयो। फेरि यसो सोच्दाखेरि अब जनतालाई सुरक्षा दिने नै राम्रो हुन्छ होला। जनताहरू चाहिँ रोई कराई गरेर आ हुन्छन्, तिनीहरूलाई चाहिँ आफूले सेवा गर्न सकियो भनेदेखि तिनीहरू खुसी हुन्छन्, तिनीहरू खुसी भएपछि आफू पनि खुसी भइन्छ। तिनीहरूलाई दुःख पर्दाखेरि, आँसु झर्दाखेरि प्रायः जसो प्रहरीमा आउनेहरू त पीडित भएर नै आ हुन्छन् नि त, तिनीहरूलाई हेल्प गर्न पाउँदा चाहिँ मलाई खुसी लाग्छ कि, त्यही भएर नि आ।
कतिपय आम समाजमा चाहिँ होइन हामीले देखिरहन्छ प्रहरीलाई हेर्ने एउटा दृष्टिकोण पनि छ म्याम, पछिल्लो समय अलिअलि चेन्ज भएको छ। होइन भने प्रहरी भनेको त अब एउटा भनौँ न अझ समाजमा, किनकि हामी त एउटा द्वन्द्वलाई पनि खपेर आएको होइन, 10 वर्षसम्म त्यो खपेर आयौँ होइन।
उम्,
एउटा हाम्रो समाजमा प्रहरी भनिसकेपछि उसले भनौँ न कतिपय ठाउँमा नेगेटिभ कुराहरू पनि आउँछन्, जस्तो प्रहरीहरूले अझै दमन गर्छ, निष्पक्ष रूपमा चाहिँ न्याय दिँदैन, करप्सनहरू पनि त्यस्तै भइरहेको हुन्छ भन्ने खालको एउटा आम मानिसमा चाहिँ एउटा सोचाइ हुन्छ नि म्याम।
उम्, उम्, हो।
अब भित्र बसेर हजुरले चाहिँ एउटा सर्भ गर्दा, सेवा गर्दाखेरि चाहिँ त्यस्तो कुनै घटनाहरू डोमिनेट हुने खालको अथवा कुनै आम सर्वसाधारणले हजुरलाई चाहिँ डोमिनेट गर्ने खालको अथवा प्रहरी नै भनेर त्यस्तो खालको गर्ने खालको कुनै भेदभावहरू केही भएको छ, केही छ म्याम अनुभव?
नै, अहिलेसम्म केही भएको छैन। म त प्रहरी भइसकेपछि झन् सबैजनाले ओहो महिला प्रहरी भएछ भनेर चाहिँ मलाई कस्तो रेस्पेक्ट गर्नुहुन्छ कि, जहाँसुकै बोलाउनुहुन्छ, महिलाहरू पनि यस्तो भए भन्नुहुन्छ कि। म त त्यही भएर प्रहरीमा आए त झन् खुसी पो लागिरहेछ।
यसमा जस्तो कि म्याम अब महिला प्रहरी भन्दा बित्तिकै हामीलाई पनि छुट्टै खालको एउटा प्राउड फिल हुन्छ कि म्याम, जस्तो कि महिलाले महिलाको भावनाहरू बुझ्छ, महिलाले महिला समस्याहरू बुझ्छ।
हो हो। हजुर।
अहिले पनि कतिपय ठाउँहरूमा महिलाहरूलाई अझै पनि त्यो अवसरहरूबाट वञ्चित भइरहेको हुन्छ कि तपाईँ जस्तो प्रहरी हुन चाहने तर पनि त्यो समाजले गर्दाखेरि, परिवारले गर्दाखेरि त्यो बन्न नदिने खालको समाज त हाम्रो धेरै नै छ नि त होइन।
उम्, उम्, उम्,
त्यो एउटा तपाईँ भइरहँदा र अझै पनि कता कता हामी साँगुरिरहेको छौँ कि यो समाजमा छोरी मान्छे प्रहरी हुनुहुन्न भन्ने खालको एउटा सोसाइटी त छ नि त कतै न कतै।
उम्, हो, उम्।
ए किन नहुनु, सोसाइटीमा त छ, आफ्नै फ्यामिलीमा पनि हुन्छ। फ्यामिलीले पनि नजाऊ त्यहाँ त गाह्रो हुन्छ, ए फिजिकल्ली हार्ड गर्नुपर्छ भनेर, हार्ड वर्क गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो होइन। म चाहिँ गाह्रो हुन्छ, त्यो गाह्रो हुन्छ र त गर्नुपर्छ भन्ने लाग्ने के, होइन गर्नुपर्छ केही छैन, मलाई त्यो गर्न इन्ट्रेस्ट भइसकेपछि म गर्छु भनेर नै आयो।
त्यही त म्याम, दाङ बसाइ अब भर्खरै आउनुभएको छ आफूलाई।
हजुर।
म चाहिँ कनेक्टेड पहिलेदेखि नै मलाई चाहिँ यो महिला हिंसा सँगसँगै यो बालबालिकाको क्षेत्रमा चाहिँ मलाई एकदम रुचिको विषय पनि हो। म धेरै यो महिला हिंसाका घटनाहरूमा प्रोटेस्ट पनि गरिरहेको थिएँ, जस्तो निर्मला पन्तको बलात्कारपछि हत्या भएको केसमा पनि हामीले प्रोटेस्टहरू गऱ्यौँ, धेरै आन्दोलनहरू गऱ्यौँ।
हजुर। हजुर।
म आफू पनि स्वयं मलाई पनि त्यो बेलामा गिरफ्तार पनि भएको थियो होइन। त्यो देख्दाखेरि अनि लामो समय पछाडि पनि मैले धेरै ठाउँहरूमा अब कतिपय कुराहरू हामीले देखाउनुपर्छ भन्ने जस्तो लाग्दैन कि हामीले आफूले पनि गरिरहेको हुन्छौँ, तर हामीले समाजमा अथवा त्यो सोसियल मिडियामा अथवा बाहिर देखाउनुपर्छ भन्ने जस्तो लाग्दैन। अहिले पनि मैले हालै अहिले मेरो रिसेन्टली मेरो जब प्रोफेसन पनि म एउटा फुटबल एकाडेमी छ, त्यसमा चाहिँ हाम्रो 32जना बालबालिकाहरू बाल बाल भनौँ यो सबैजना बच्चाहरूलाई चाहिँ फुटबल सिकाउनकै लागि भनेर विभिन्न ठाउँबाट लिएर मैले फुटबल सिकाइरहेको छु। त्यसमा केही बच्चाहरू अनाथ भनौँ न यो बाबा मम्मी नभएका अथवा एकदमै गरिब परिवारको बच्चाहरू पनि छ केहीमा होइन।
हजुर।
अनि यो बच्चाहरू बालबालिकाहरूको सेन्सिटिभ कुराहरू हुन्छ नि म्याम, जस्तो बाल मस्तिष्कलाई हामीले कसरी बुझ्ने, कसरी पढ्ने, उनीहरूलाई चाहिँ हुन्छ नि त सहज गराउनको लागि केही टिप्सहरू अथवा केही हुन्छ होला नि त म्यामहरूको बालबालिका अथवा महिला विभागमा भइसकेपछि बालबालिकाहरूले के कुराहरू चाहिँ चाहन्छन्, उनीहरूलाई कसरी चाहिँ हामीले इजिली ह्यान्डल गर्न सकिन्छ जस्तो लाग्छ म्याम?
मैले धेरै काम त गरेको छैन होइन, 2 महिनामा चाहिँ के सिकेँ भन्दाखेरि बालबालिकाहरू चाहिँ कसरी दुखी हुँदो रहेछन् भने बालबालिकाहरूलाई बाबा पनि मम्मी पनि चाहिने रहेछ क्या दुईजना। तर दुईजनाले डिभोर्स गर्ने होइन, ड्याडी मम्मीले डिभोर्स गर्ने, अनि बच्चा चाहिँ ड्याडीले पाल्ने होइन, ड्याडीले चाहिँ उसको पढाउन खर्च हेरिदिने अनि आमासँग बस्ने भनेर डिभोर्स पेपरमा लेखेको हुन्छ। अनि त्यसपछि अब उसको ड्याडीले चाहिँ अर्की आमा ल्याइसकेको हुन्छ के, अनि फोन गर्छन्, फोन गरिसकेपछि अर्की आमाले फोन उठाउने अनि पैसा छैन भनिदिने क्या। भनिदिइसकेपछि तिनीहरूलाई चाहिँ नराम्रो लाग्ने रहेछ क्या, ड्याडीले फोन पनि उठाउनु भएन, अब हामीलाई कसले पढाउँछ, त्यस्तो हुने रहेछ। त्यसपछि हाम्रो अफिसमा आउँछन्, आइसकेपछि अनि सँगै ड्याडीलाई र त्यो बच्चाहरूलाई राखेर कुरा गराउँदाखेरि यस्तो रुन्छन् कि तिनीहरू भित्रदेखि चित्त दुखाएर रुन्छन् कि हो भनेपछि बच्चालाई त आमासँग नि बस्न मन छ, ड्याडीसँग नि बस्न मन छ, ड्याडी अर्की आमा लिएर गइसक्यो। त्यस्तो बेलामा चाहिँ मलाई नराम्रो लागेको थियो, यस्तो चाहिँ नभइदिए हुन्थ्यो भन्ने लाग्यो।
त्यो बाल मस्तिष्कमा एटलिस्ट नेगेटिभ कुराहरू होइन, बुवा आमाको एउटा भावना मिलेन, सोच मिलेन, विचार मिलेन, उहाँहरू छुटिनु भयो, तर एउटा बच्चाले चाहिँ त्यो मनस्थितिबाट चाहिँ गुर्जिन नपरोस्, जुन चाहिँ बुवा अथवा आमाको अभाव हुन्छ नि म्याम, त्यो चाहिँ फिल गर्नु नपरोस् भन्ने।
हो। हजुर। हो। सकेसम्म बच्चा भइसकेपछि चाहिँ डिभोर्स नगर्दै राम्रो कि बच्चा बनाउने भनेको त एउटा एकदमै ठुलो योजना हो नि त, त्यो बनाउनुभन्दा अगाडि नै बरु सोच्ने होइन। तर बच्चा भइसकेपछि चाहिँ डिभोर्स नगरून् जस्तो लाग्छ कि, त्यो बच्चाहरूको लागि भए पनि बच्चा भनेको त हाम्रो त भविष्य नै हो नि त होइन। Children are career of development भन्छन् होइन। बच्चा नै खुसी भएनन् भनेदेखि लगानी गर्नुपर्ने चाहिँ बच्चामा हो जस्तो लाग्छ कि। अब विकास गर्ने भनेको चाहिँ अग्लो भवन चिल्लो सडक भनेर भनिन्छ होइन, तर बच्चा नै खुसी छैन, अब त्यो विकास गर्ने बच्चा नै दुखी छ, पीडित भएर बसेको छ, ड्रगहरू युज गरिरहेछ भनेदेखि त समाज त बिग्रियो नि त, त्यस्तो लाग्छ। फ्यामिलीले नै त राम्रो बनाउने हो, समाज राम्रो बनाउने हो, राष्ट्र राम्रो बनाउने हो। त्यो देख्दा चाहिँ मलाई एकदमै आफूलाई पनि नराम्रो लागिरहेको थियो कि कति बच्चाहरू आउँछन् हाम्रोमा रुन्छन् कि त्यसरी। अनि त्यो चाहिँ डिभोर्स पनि भइसक्यो, अब कसरी मिलाउने हामीले, त्यस्तो लाग्छ। त्यस्तो धेरै आउँछन्।
त्यो केसमा चाहिँ कहिलेकाहीँ हुन्छ इमोसनल पनि भइन्छ। मलाई पनि लाग्छ मेरो त्यहाँ भएकै बच्चाहरूमध्येबाट केही बच्चाहरू त्यस्तो पनि हुनुहुन्छ र बच्चाहरूमा एटलिस्ट उनीहरूलाई गर्न मन लागेको कुराहरू, नेगेटिभ कुराहरू, नराम्रो कुराहरू भएन, तर गर्न मन लागेका कुराहरू चाहिँ हामीले गर्न दिँदा अनि उनीहरूको इच्छा चाहना के छ त्यो कुराहरू बुझ्दाखेरि चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब अघि म्यामले भन्नुभयो त्यो बच्चाहरू भनेको भोलिका दिनमा भविष्यहरू हो, हाम्रो देशको भविष्य कस्तो बनाउने, कस्तो खालको देशमा हामीले युवाहरू उत्पादन गर्ने भन्ने कुरा त्यही बच्चामा नै निर्धारण हुन्छ नि त।
हो।
यो हाम्रो व्यवस्था अहिलेको राज्य व्यवस्थाले बुझिरहेको छैन, उहाँहरूलाई चाहिँ त्यो लेभलको सोच नआएको हो अथवा उहाँहरूले नचाहनु भएको हो।
हजुर।
जति हामीले लगानी गर्छौँ बच्चामा गर्नुपर्छ भन्ने लागेर अहिले म इक्जाम्पललाई म म्यामले भने हामीले पनि नेपालको फुटबलको स्थिति देखेर जुन चाहिँ अहिले एकदमै चिन्ताजनक छ, एटलिस्ट मैले सिकाइरहेको अहिलेको 12 वर्षको बच्चा 10 वर्ष पछाडि 22 वर्ष हुँदाखेरि त युवा अवस्थामा त राम्रो खेल्न सक्छ नि त, 10 वर्ष उसले मेहनत गर्यो भने त 10 वर्ष राम्रो खालको उत्पादन निक्लिन सक्छ नि त फुटबलमा।
हो।
हो त्यो सोच बनाएर मैले यो बच्चाहरूलाई अहिले प्र्याक्टिस गराउँछु, सिकाउँछु म्याम।
हजुर।
यस्तै हरेक क्षेत्रमा, फुटबलमा मात्र होइन कि हरेक क्षेत्रमा पनि त्यो बच्चाहरूलाई केही कुराहरू राम्रो कुराहरू सिकायो, उनीहरूलाई राम्रो ट्रेन गर्यो भने भोलि त देशै बनाउन जाने पनि त्यही बच्चाहरू राम्रो संस्कार पायो, राम्रो शिक्षा पायो भनेको त पक्कै पनि त्यो राम्रो गर्दै जान्छ नि त होइन।
हो। ल, वातावरणले धेरै असर गर्छ के। जस्तो हामी फुलै फुलको बगैँचामा हिँड्यौँ भनेदेखि मिठो बास्ना आउँछ होइन, अनि टोइलेटको बाटो हिँड्यौँ भनेदेखि नाकै थुनेर मास्क लगाएर हिँडे पनि त्यो स्मेल त आउँछ नि त। अनि बालबालिका हुर्किने वातावरण राम्रो भयो भने असर त भइहाल्छ नि, राम्रो नराम्रो हुने त। राम्रो ठाउँमा हुर्केको बिरुवा पनि राम्रै हुन्छ, सेब्जिलो ठाउँमा हुर्केको बिरुवा त्यस्तै हुन्छ होइन। त्यस्तै त हो नि, जति नै उ भए पनि।
अब यो एउटा पारिवारिक कुराहरूले गर्दाखेरि भनौँ न, सम्बन्धको कुराले मेन त अब श्रीमान श्रीमतीको सम्बन्धको कारणले गर्दाखेरि बाल मनस्थितिमा चाहिँ एउटा नराम्रो असर परिरहेको हुन्छ भन्ने कुरा छ।
हजुर। हो।
जस्तो कि के कारणले गर्दाखेरि सम्बन्धहरू चाहिँ मजबुत हुन्छ होला, के कारणले गर्दाखेरि चाहिँ त्यो सिचुएसन आउँछ होला, कहिलेकाहीँ अनुमान गर्नुहुन्छ होला, कहिलेकाहीँ जस्तो धेरै केसहरू स्टडी गर्दाखेरि चाहिँ मेन चाहिँ के कारणले गर्दाखेरि श्रीमान र श्रीमती बिचमा झगडा हुन्छ, जुन झगडाको कारणले गर्दाखेरि डिभोर्सको स्थितिसम्म आउँछ जस्तो लाग्छ।
मैले बुझेअनुसार चाहिँ होइन, सबैभन्दा त्यो प्रेम प्यार महसुस हुने ठाउँ भनेको फ्यामिली हो। अनि त्यसपछि फ्यामिलीमा सबै कुराहरू सेयरिङ पनि हुनुपर्छ, केयरिङ पनि हुनुपर्छ होइन। अब त्यो भएन भनेदेखि बाहिरै खाने, अब श्रीमानले चाहिँ बाहिरै खाने होइन, श्रीमतीलाई रिस्पेक्ट नै नगर्ने, रक्सी खाएर आउने, पिट्ने, बालबालिकालाई पनि वास्तै नगर्ने, त्यो भयो भनेदेखि जस्तो एकअर्कालाई बुझेन, अब बाहिरैतिर रमाउन थाल्यो भने चाहिँ त्यो जस्तो लाग्छ। कस्तो भनेदेखि बिहे गरेको छ, दुईजनाले बिहे गरेको छ, श्रीमान श्रीमती हो, तर फेरि दुवैजना अर्को अर्कोसँग बोलिरहेछ के, बुढो पनि अर्कोसँग बोलिरहेछ, बुढी पनि अर्कोसँग बोलिरहेछ कि, फेरि त्यो अर्कोसँग बोल्ने मान्छे पनि फेरि विवाहित नै हुन्छ कि। त्यस्तो त्यस्तो प्रब्लमहरू देखिरहेको छु मैले चाहिँ अहिले।
त्यो सिचुएसन त्यो आफ्नै आफ्नै कारणले होला नि त, किनकि त्यो सम्बन्धहरू प्रेम सम्बन्धबाट सुरुवात भएको हुन्छ होला अथवा एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ फ्यामिलीहरूको एउटा एरेन्ज म्यारेजबाट स्टार्टिङ भएको हुन्छ त्यो सम्बन्धहरू चाहिँ म्याम होइन। त्यसमा के चाहिँ कुराहरू पुग्दैन होला, जस्तो म अब म्यामले भनेको कुरालाई डाइरेक्टली भन्दाखेरि जुन चाहिँ परपुरुषसँग महिला सर्किने र महिला के अरे पुरुष पनि परस्त्रीसँग सर्किने एउटा जुन कन्डिसन आउँछ नि, त्यो के कारणले हुन्छ होला त्यो सिचुएसनहरू चाहिँ?
हजुर। हो। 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 त्यो एकअर्का बिच प्रेम भएन भने त हो, प्रेम भयो भने सबै कुरा
प्रेम भएन भने फेरि त्यो प्रेम विवाह नै भएको हुन्छ नि त कतिपय त।
हुन्छ हुनलाई होइन, तर कस्तो हुन्छ भने प्रेममा चाहिँ अनकन्डिसनल लभ भन्ने हुन्छ नि, जस्तो भए पनि माया गरेको गरे गर्ने हुन्छन् कोही होइन, कोही चाहिँ यसले गर्यो भने गर्छु नभए गर्दिनँ भन्ने हुन्छन् होइन। तर प्रायः जसो चाहिँ माया चाहिँ एकअर्का बिच नै हुनुपर्छ भन्ने अब हाम्रो समाज छ होइन, त्यो त बिरलै हुन्छ नि त, त्यस्तो त त्यो हुन्छ। त्यो कारणले जस्तो एकअर्का बिच चाहिँ प्रेमको महसुस नै भएन भनेदेखि त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो सोच्दाखेरि पनि कहिलेकाहीँ चाहिँ लाग्छ कि म्याम होइन, हामीले एउटा जुन मान्छेलाई हामीले प्रेम दिन्छौँ त्यो मान्छेबाट एउटा एक्सपेक्टेसन आशा राख्नु भन्ने त स्वाभाविक कुरा हुन्छ नि त यहाँ।
हो, स्वाभाविक कुरा हो।
तर पुरुषको तुलनामा महिलाहरूलाई धेरै कुराहरूको एक्सपेक्टेसन राखेको हुँदैन। उहाँहरू महिलालाई त एटलिस्ट एउटा आत्मसम्मान, एउटा महिलालाई गर्ने सम्मान होस्, माया होस्, परिवारमा त कहिलेकाहीँ झैझगडा हुनु सामान्य कुरा नै मानिरहेका हुन्छ।
हजुर।
परिवारको एउटा ब्याकग्राउन्ड हुन्छ नि म्याम, परिवारको एउटा आर्थिक स्थितिले गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ सम्बन्धहरू बिग्रिने एउटा आर्थिक पाटो पनि हुन्छ जस्तो लाग्छ कि मलाई।
हुन्छ हुन्छ।
यसमा चाहिँ केही घटनाहरू तपाईँले केही नजिकबाट देख्नु भएको छ?
श्रीमानले कमाउने छैन भने होइन, श्रीमतीले यसले केही गर्दैन कमाउँदैन भनेर त्यो एकदमै नराम्रो व्यवहार गरे पनि पाइन्छ अलिअलि।
अनि हाम्रो नेपाली समाजमा अलिकति सक्षम महिलाहरू जस्तो मानौँ कुनै पनि पेसामा चाहिँ क्यापेबल भइसकेको डक्टर होला, पाइलट होला, अथवा जस्तै तपाईँकै सङ्गठनकै कुरा गरौँ, क्यापेबल भइसकेको महिलाहरूले सामान्य पुरुषलाई चाहिँ सकेसम्म एडप्ट नगरेको अथवा उहाँहरूसँग चाहिँ भनौँ न सम्बन्धहरू गाँच्न अलिक अप्ठ्यारो मानिरहेको हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
मैले अहिलेसम्म त्यस्तो सुनेको छैन, अथवा प्रायः जस्तो घटनाहरू चाहिँ के हुन्छ भन्दाखेरि महिलाहरू क्यापेबल भयो भने चाहिँ उनीहरूले आफ्नै लेभलको र आफूभन्दा माथिल्लो लेभलको मात्रै खोजिरहेको हुन्छ नि त, आफूभन्दा अलिकति तल्लो लेभलको चाहिँ साथी जीवनसाथी चाहिँ नखोजेको पाइन्छ नि। त्यो कारण चाहिँ के होला?
होइन, त्यस्तो होला, सबै एकै नासका हुँदैनन् होइन। अब जस्तो प्रेम छ भने जस्तोलाई पनि गर्छन् जस्तो लाग्छ कि, प्रेम भयो एकअर्का बिच भने चाहिँ गर्छन्। तर सुरुमा म बिहे गर्छु भनेर खोज्छन् नि, त्यतिखेर चाहिँ त्यस्तै नै हेर्छन् जस्तो लाग्छ। पहिल्यैदेखि प्रेम छ भनेदेखि चाहिँ त्यस्तो गर्दैनन् जस्तो लाग्छ होइन। मलाई सबै त थाहा छैन, तर अब बिहे गर्छु भनेपछि चाहिँ कस्तो हेर्ने त भनेर त्यस्तै हेर्छन् जस्तो लाग्छ कि।
म्यामको एउटा भनौँ न लाइफस्टाइल, अब अहिले एउटा दोलखा भनेपछि त्यो ठाउँमै हुर्किनु भयो, त्यही ठाउँमै बढ्नुभयो, त्यही ठाउँमा पढ्नुभयो होला सायद होइन। त्यस पछाडि जुन अहिले जुन कुरा सोच्नुभयो होइन, म चाहिँ जागिर गर्छु, जागिर खान्छु अथवा यो पोजिसनमा यसरी आउँछु भनेर आउनुभयो र यसो परिवारको सपोर्ट अथवा हुन्छ नि त म्याम, कतिको छ अथवा राम्रो गर्यो छोरीले भन्ने छ प्राउड गर्नुहुन्छ अथवा नगरेको पनि हुन्थ्यो, छोरी मान्छे भयो भने छोरीको जागिर नखाएको पनि हुन्थ्यो भन्ने खालको आउँछ कहिलेकाहीँ?
आउँदैन, एकदम प्रहरी छोरी प्रहरी भएर चाहिँ खुसी हुनुभएको छ कि एकदमै। झन् अहिले त अब मलाई त मम्मीले भन्नुहुन्छ क्या, मेरो छोरी त प्रहरी छ भने नि गर्व लाग्छ अरे, अनि आफूले भन्नै पर्दैन उसको छोरी त इन्सपेक्टर छ भन्छन् भन्नुहुन्छ क्या। त्यो सुन्दाखेरि एकदम खुसी लाग्छ मलाई चाहिँ।
अनि जस्तो यो तपाईँहरूको जस्तो भनौँ सङ्गठनभित्र पनि एउटा हुन्छ नि म्याम, हामीले कतिपय कुराहरू सामान्य एउटा प्रहरी जवान हुनु र एउटा भनौँ अधिकृत लेभलको एउटा चाहिँ पोस्टमा हुनुमा चाहिँ डिफ्रेन्ट हुन्छ, धेरै डिफ्रेन्ट हुन्छ होला नि त होइन। फ्यामिलीमा पनि अब सकेसम्म चाहिँ सबैजनाले चाहेको त्यही नै हुन्छ कि मेरो छोरी चाहिँ अलिक क्यापेबल होस् अथवा जिम्मेवारी पोस्टमा होस् भन्ने चाहनुहुन्छ होला। तर सामान्य एउटा स्टार्टिङमा प्रहरीमा जवानबाट चाहिँ आउँदाखेरि चाहिँ कतिको सपोर्ट हुन्छ होला फ्यामिलीबाट भन्ने लाग्छ। तपाईँले कहिले लागेन म डाइरेक्टली आउनुभयो म्याम चाहिँ आउँदा डाइरेक्ट आउनुभएको होला होइन, र स्टार्टिङमा म चाहिँ प्रहरी जवानबाटै स्टार्ट गर्छु भनेर चाहिँ कहिले सोच्नु भएन?
हजुर, मैले त सोचिनँ। जवानबाट स्टार्ट गर्नुभन्दा नि म ब्याचलर सक्छु, ब्याचलर सकेपछि इन्सपेक्टरमा दिन पाइन्छ अथवा सेक्सन अफिसरमा दिन पाइन्छ भन्ने थियो मलाई। अनि अब यसमा दिएको यसमा नाम निस्किहाल्यो, सेक्सन अफिसरमा मैले दिनै पाइनँ, यत्तिकै भयो।
ए
अनि अब त्यस्तो सोचाइ नै आएन, जवानदेखि दिन्छु भन्ने सोचाइ आएन मलाई, एकैचोटि इन्सपेक्टरमा दिन्छु भन्ने सोचाइ आयो, त्यही भएर दिएको।
म्याम यदि प्रहरी नभइदिएको भए के हुनुहुन्थ्यो?
प्रहरी नभएको भए म कि त विदेश जान्थेँ होइन, नभए सेक्सन अफिसर हुन्थेँ क्या।
पछिल्लो समय सबैजना युवाहरूलाई के भएको होला, हाम्रो देशमा बस्न त कसैले पनि मन गर्दैन नि त। अहिले म्यामको सोच पनि यदि नभइदिएको भए सायद विदेश नै अप्सन हुन्थ्यो नि त होइन।
हजुर हो।
त्यो युवाहरूलाई हाम्रो देशमै बस्ने वातावरण सिर्जना नहुँदा अथवा के कारणहरू छ होला जुन कारणले गर्दा हामी देशमा बस्नै चाहँदैनौँ, फ्रस्ट्रेट छौँ नि त होइन।
धेरै पैसा कमाउन होला जस्तो लाग्छ। अब पैसा कमाउने अब सोच्या हुन्छ नि त, साथीहरू गएपछि म पनि जानुपर्छ भन्ने, विदेश गएपछि त धेरै पैसा कमाइन्छ, राम्रो राम्रो ठाउँमा घुम्न जान पाइन्छ भनेर नि होला जस्तो लाग्छ।
पैसाको महत्त्व चाहिँ म्याम कस्तो हुँदो रहेछ, जस्तो अहिले आफ्नो जागिरप्रति आफ्नो स्यालेरीप्रति चाहिँ कतिको सन्तुष्टि हुन्छ?
म त एकदम सन्तुष्ट छु। मलाई त्यो यति थोरै भयो बढी भयो भन्ने मान्छेको मन हो के, सबै कुरा जति भए पनि पुग्दैन अरे के हो, त्यही भएर जति छ त्यसमा चाहिँ आफू खुसी हुन सक्नुपर्छ जस्तो लाग्छ। सबैभन्दा ठुलो कुरा भनेको त आफूले गर्ने काम राम्रो हुनुपर्छ। काम राम्रो भएपछि त्यस्तो पुग्दै नपुग्ने पनि त छैन नि त, हो, त्यही भएर सन्तुष्ट छु।
हुन्छ म्याम, आगामी दिनहरूको लागि हजुरलाई शुभकामना। हामी फेरि कुनै समय मिलेछ भने
हजुर।
फेरि पनि बस्ने, फेरि पनि भेट्ने अवसर फेरि जुराउला। अहिलेसम्मको लागि हजुरलाई धन्यवाद।
हुन्छ हुन्छ, Thank you.
Thank you.